हेलो, नमस्कार। म अधिवक्ता प्रितम तामाङ। आजको यस भिडियोमा म यहाँहरू समक्ष यहाँहरूकै समस्याको बारेमा कुरा गर्न गइरहेको छु। जस्तै यहाँहरूको समस्या जिज्ञासा के रहेको छ भने, मेरो पतिको अन्य महिलासँग माया प्रेम सम्बन्धी कुराकानी गरेको मैले म्यासेज प्राप्त गरेको छु र सो म्यासेजको मैले स्क्रिनसटहरू पनि लिएर राखेको छु। अब यस्तो अवस्थामा मैले कसरी न्याय पाउन सक्छु त? मैले कानुन अनुसार के गर्न सक्छु? मैले एकलौटी डिभोर्स गर्न सक्छु कि सक्दिनँ भन्ने यहाँहरूको जिज्ञासा रहेको छ। यदि तपाईँको पतिको अन्य महिलासँग माया प्रेम रहेको छ र तपाईँले म्यासेज कुराकानी गरेको प्रमाणहरू पनि प्राप्त गर्नुभएको छ र यही विषयलाई लिएर तपाईँलाई सधैँ मानसिक कष्ट दिने कार्य गरिरहेको छ र यसै गरी तपाईँको भावनामा चोट पुग्ने कार्य गरेको छ र तपाईँलाई गाली गौलज पनि गरिरहेको अवस्था छ भने पक्कै पनि तपाईँले सम्बन्ध विच्छेदको प्रक्रिया अगाडि बढाउन सक्नुहुन्छ। यदि श्रीमानको पनि सम्बन्ध विच्छेदको लागि राजी छ भने 2 दिनभित्रमै सहमतिमा डिभोर्स गर्न सकिन्छ। तर तपाईँको श्रीमान डिभोर्सको लागि राजी हुनुहुन्न भने तपाईँले तपाईँसँग भएको प्रमाणहरूको आधारमा तपाईँलाई ठुलो मानसिक कष्ट हुने कार्य गरेको कुरालाई खुलाएर सो कुरालाई आधार बनाएर तपाईँले सम्बन्धित जिल्ला अदालतमा सम्बन्ध विच्छेदको निवेदन दिन सक्नुहुन्छ र त्यसपछि विपक्षी अर्थात् तपाईँको पतिलाई पनि अदालतबाट म्याद जान्छ र अन्तिममा अदालतले सबै प्रमाणलाई मूल्याङ्कन गरेर साक्षी बकपत्र हुँदै डिभोर्स हुने अथवा नहुने भनेर फैसला गर्दछ। र यसमा तपाईँहरूको मेन जिज्ञासा के रहेको छ भने के यस्तो अवस्थामा ग्यारेन्टी डिभोर्स हुन्छ कि हुँदैन भन्ने यहाँहरूको प्रश्न रहेको छ। ग्यारेन्टी डिभोर्स हुने नहुने भन्ने कुनै कानुन व्यवसायीले भन्न सक्दैन र भन्न मिल्दैन पनि, किनभने फैसला गर्ने निर्णय भनेको अदालतलाई मात्र हुन्छ। अदालतले आफ्नो तजबिज, विवेक, नेपालको कानुनी व्यवस्था, नजिरहरूलाई, प्रमाणलाई मूल्याङ्कन गरेर फैसला गर्ने गर्दछ।